सो स्वागत छ आज तपाईहरुलाई नयाँ भिडियोमा, हाम्रो कन्सेप्ट गेटको पहिलो भिडियोमा है त। आजको भिडियोमा हामी चाहिँ टाइप्स अफ इकोनोमी सिस्टमलाई बुझ्नेछौँ है। अनि यसलाई चाहिँ हाम्रो इक्जाममा एनइबीले सोधेको क्रममा हेर्ने हो भने हामीलाई योभन्दा पहिलाको वर्ष चाहिँ 2083 मा चाहिँ यो आएको छैन है। 82 को ब्याचको स्टुडेन्टहरूले चाहिँ यो क्वेसनलाई चाहिँ फेस गर्न पाएनन्, तर त्योभन्दा पहिला यो डिफरेन्स बिट्विन आएको पनि छ। र यो चाहिँ हाम्रो 5 मार्क्समा आउँछ, अरमा आइरहेको हुन्छ है। यसको अरमा तपाईँले पिपिसी देख्न सक्नुहुन्छ, division of labour, specialization, allocation of रिसोर्सेसहरू चाहिँ यसको अरमा आउने क्वेसनहरू हुन् है त। अब इकोनोमी सिस्टम हामीले बुझ्दाखेरि चाहिँ के हो त भनेर म तपाईँहरूलाई मजाले बुझाउँछु। सबैको एडभान्टेज, डिसएडभान्टेज है, फिचर्सहरू लिएर लिएर मैले लाइफमा, रियल लाइफमा पनि कसरी यो एप्लिकेबल छ त भनेर पनि तपाईँहरूलाई बुझाउँछु र इक्जाममा कसरी क्वेसन सोध्न सक्छ यो कुरालाई पनि मैले सकेसम्म बुझाउँछु नै है त। आजको भिडियो तपाईँहरूको लामो भए तापनि है, भिडियोले चाहिँ ज्ञान चाहिँ तपाईँहरूलाई प्राप्त गर्नेवाला छ। यसपछि तपाईँहरूले रिभिजन मात्रै गर्न बाँकी हुन्छ है। हामीले नोट्सहरू पनि यो भिडियोमा तपाईँले पाउन सक्नुहुन्छ। मजाले पढ्ने, मजाले लेख्ने, मजाले अनि त्यसलाई कसरी प्र्याक्टिकल्ली एप्लाई गर्न सकिन्छ त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ भिडियोतिर। अब हामीले फर्स्टमा बुझ्नुपर्ने कुरा भनेको what is economy system हो है। इकोनोमी सिस्टम भनेको के हो भनेर हाम्रो एक मार्क्समा आउन सक्छ है। इकोनोमी सिस्टम भनेको के हो त भन्दाखेरि एउटा स्ट्रक्चर हो भन्न पाइयो, फ्रेमवर्क हो भन्न पाइयो है, जसको मद्दतबाट सोसाइटीले आफ्नो के गर्छ त भन्दाखेरि इकोनोमी रिसोर्सहरूलाई कसरी रेगुलेट गर्ने अनि एक्टिभिटिजहरू कस्तो कस्तो एक्टिभिटिज त इकोनोमी एक्टिभिटिजहरू प्रोडक्सन, डिस्ट्रिब्युसन, कन्जप्सनहरूलाई एप्लाई गर्न सकिन्छ त आफ्नो नेसनमा भन्ने कुरा चाहिँ हाम्रो इकोनोमी सिस्टम हो है। यो कुरा चाहिँ तपाईँहरूले याद राख्नु, एक मार्क्समा आउँछ, त्यति ठुलो एन्सर लेख्नु पर्दैन। The structure through which society organize, control and regulate economy resources भन्दै भयो, या तपाईँले इकोनोमी एक्टिभिटिज भन्न पाउनुभयो है त। त्यसरी तपाईँ जान सक्नुहुन्छ। अब हामी आयौँ पहिलो टाइप्समा है त। हाम्रो पहिलो के छ त भन्दा मार्केट इकोनोमी सिस्टम। अनि यसलाई के पनि भनिन्छ है, यसलाई क्यापिटलिजम पनि भन्न सकिन्छ है, यसलाई क्यापिटलिजम पनि भन्न सकिन्छ, या यसलाई फ्री मार्केट इकोनोमी पनि भनिन्छ है, फ्री मार्केट इकोनोमी। यति पनि मैले भनिदिइहालेँ। अब के हो त, सबैमा एन्सर एउटै तरिकाले लेख्ने हो सर भन्छौ भने यस, सबैमा एउटै तरिकाले एन्सर लेख्न मिल्छ। सबमा के भन्ने, an economy system in which है economic decision are taken by individual keeping their own self interest in view without state interference भनेर यहाँ छ। अब मार्केट फोर्स सप्लाई यो छ यहाँ, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो है। मैले एन्सर भन्छु पनि, तर यो कुरा पनि बुझ्नु पर्यो। अब के भन्छु म भन्दाखेरि तपाईँहरूलाई एउटा मार्केट इकोनोमी भने के हो त, market economy system, free market economy भने के त, क्यापिटलिजम भने के त भनेर डेफिनेसन कसैले सोध्यो भने है, an economy system in which है economic decision are make by the individuals or private sector होइन, विदाउट एनी है control of government or central प्लानिङहरू सबै चाहिँ के हुन्छन्, प्राइभेट सेक्टरबाट मात्रै हुन्छन् भने त्यो के हो, हाम्रो मार्केट इकोनोमी सिस्टम हो भनेर बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राइसहरू कसरी निर्धारण हुन्छ भन्दाखेरि हाम्रो सप्लाई र डिमान्ड जहाँ चाहिँ इन्टरसेप्ट हुन्छ त्यहाँ चाहिँ हाम्रो प्राइस चाहिँ निर्धारण हुने गर्छ है। यसरी बुझ्नुहोस्। अब हामी फिचर्सलाई कुरा गरौँ। प्राइभेट प्रोपर्टी एन्ड ओनरसिप भन्न खोजेको छ के छ त भन्दाखेरि like right to private property भन्ने एउटा स्टेटमेन्ट मैले भने। यो भनेको मतलब तपाईँसँग अधिकार छ अरे के गर्ने, आफ्नो सम्पत्ति हो यो भनेर भन्न सक्ने, आफ्नो प्राइभेट निजी हो भनेर भन्न सक्नुहुन्छ है। मार्केट इकोनोमीको की फिचर्स हो यो। तर तपाईँहरूले अरू अरू इकोनोमी सिस्टममा यो गर्न सक्नुहुन्छ कि नै यो पनि म भन्छु। तर मार्केटको विशेषता के रहेछ त भन्दा प्राइभेट प्रोपर्टी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, तपाईँको अधिकार छ। यसको फिचर्स यो हो। भनेको मतलब तपाईँले आफ्नो घर, तपाईँको निजी घरलाई गभर्मेन्टले कन्ट्रोल गर्न सक्दैन।
त्यो तपाईँको हो घर, बुझ्नुभयो? त्यो तपाईँको राइट हो, त्यो तपाईँसँगै हुन्छ। अब प्रफिट मोटिभ ड्राइभ, यो भनेको प्रफिट मोटिभ भनेर पनि बुझ्न सकिन्छ। प्रफिट मोटिभ भनेको के त भन्दाखेरि यहाँ चाहिँ इन्डिभिजुअल्सहरूले कन्ट्रोल गर्छौँ भने हामीले, होइन, इन्डिभिजुअल्सहरूले कन्ट्रोल गर्छौँ भने हामीले यहाँ इन्डिभिजुअल्सहरूले कन्ट्रोल गर्छन् भन्नुको मतलब के हो त भन्दाखेरि हामीले इन्डिभिजुअल्सहरू जुन हुन्छन् नि उनीहरू प्राइभेट सेक्टर पनि हामीले भनिन्छ। प्राइभेट सेक्टर पनि के भनिन्छ? प्राइभेट सेक्टर पनि यिनीहरूलाई नै भनिन्छ। यिनीहरूले कन्ट्रोल गर्ने, स्टेटहरू अन गर्ने भएकाले हाम्रो के हुन्छ त प्रफिट मोटिभ कन्सेप्टलाई चाहिँ बढावा दिइन्छ। आफूले कसरी नाफा कमाउन सकिन्छ, सेल्फ इन्ट्रेस्ट बढाउन सकिन्छ, त्यसलाई मात्रै ध्यान गरिन्छ है त। अब कन्ज्युमर सोभरेनिटी, अब यो भनेको के त भन्दाखेरि कन्ज्युमरहरूसँग छानी छानी चान्स हुन्छ, मोनोपोली भन्ने कुरा हुन्न। म खान्न भनेर म तैँले महँगोमा बेचिस्, म विदेशबाट किन्छु भन्ने के भयो, फ्रिडम हुने भयो है त। प्राइस मेकानिजम भनेको मैले अघि पनि भनिहालेँ, यही मार्केटको डिमान्ड र सप्लाईको के त इन्टरेक्सन पोइन्टले चाहिँ यसको प्राइसलाई डिटरमाइन गर्छ। अब एक्टिभ कम्पिटिसन, कम्पिटिसनहरू रहन्छ मार्केटमा, किन? किनकि प्राइभेट सेक्टरहरूले प्राइस डिटरमाइन भएकै प्राइसमा 100 जनाले पनि त्यही कुरा बेच्न पायो। अब लिमिटेड गभर्मेन्ट रोल, गभर्मेन्टको रोल के हुन्छ? लिमिटेड हुन्छ। गभर्मेन्टसँग varieties of way to play the role हुँदैन, उनीहरूले कन्ट्रोल गर्न सक्दैनन् है त। गभर्मेन्टहरूको त्यति धेरै हस्ताक्षर हुँदै हुन्न, प्राइभेट सेक्टरहरूले नै कन्ट्रोल गर्ने हो है त। अब हामी जान्छौँ मेरिट्सतिर। मेरिट्सतिर जानभन्दा पहिला मैले एउटा कुरा के भन्छु भन्दा है, यो मेरिट्स, अब यो मैले फिचर्स जुन तरिकाले बुझाएको छु नि, यो फिचर्स नै यसको मेरिट पनि हुन्छन् है, तपाईँहरूले लेख्न सक्नुहुन्छ। तर मैले यहाँ चाहिँ लाइक युनिकली अलग वेमा लिएर आएको छु मेरिटलाई होइन, अरू अरू पोइन्ट्सहरूलाई पनि मैले जोड्न खोजेको छु। त्यही भएर चाहिँ तपाईँहरूले नझुक्किनु होला, फिचर्सलाई पनि तपाईँहरूले एडभान्टेज बनाउनु इक्जाममा सक्नुहुन्छ है। अहिले कन्सेप्ट बसाल्ने टाइम हो, यो चाहिँ कन्सेप्ट बसाल्नको लागि बनाइएको भिडियो हो है त। अब तपाईँहरूले पहिला बुझ्नु पर्यो प्रोडक्सन म्याच भने के त भन्दाखेरि प्रोडक्सनहरू यस्तो तरिकाले गरिन्छ नि जुन चाहिँ मार्केटमा डिमान्ड छ। जस्तै मलाई चाहिँ है एउटा नोट कपी चाहियो भने मैले भर्खरै भर्खर एभाइलेबल छ के नेपालमा त जुन ठाउँमा पनि, किन? किनकि स्कुलहरू छ होइन, त्यहाँ कन्ज्युमरहरूलाई निड्स चाहियो नि त, कन्ज्युमरहरूको निड्स हो त्यो, डाइरेक्ट फिडब्याक हो, फिडब्याकहरू दिन्छन्, ए कपी ल्याइदिनु न सर 200 रुपियाँको म किन्छु भन्यो भने तपाईँले ल्याइदिन्छ नि त नेपालमा त, त्यो त सुविधा छ कुनै पनि नेपालको ठाउँहरूमा होइन, हो त्यो के हो? प्रोडक्सन म्याच हो। अब इफिसियन्ट प्रोडक्सन के हुन्छ त भन्दा मार्केट इकोनोमीले गर्दा प्रफिट मोटिभको लागि के हुन्छ, मान्छेहरू चाहिँ प्रफिटको लागि मोटिभ हुन्छन् है। प्रफिट बढाउनको लागि डिभिजन अफ लेबर जस्ता कुराहरू अनि हाम्रो स्पेसलाइजेसन जस्ता कुराहरू के गर्छन्, इम्प्लिमेन्ट गर्छन्, जसको कारणले के हुन्छ, प्रोडक्सनमा लाग्ने लागत चाहिँ घट्छ, कस्ट चाहिँ के हुन्छ, घट्छ। कसरी घट्छ? वेस्टेजहरूलाई कन्ट्रोल गर्ने नयाँ नयाँ तरिका, नयाँ नयाँ तरिकाले कसरी वेस्टलाई कन्ट्रोल गर्न सकिन्छ, वेस्टेजहरूलाई जस्तो तरिकाहरू चाहिँ सिकिन्छ है त। त्यसपछि हाम्रो टेक्निकल प्रोग्रेस एन्ड इन्टेन्सिभ है त। यो त के हो भन्दाखेरि टेक्निकल प्रोग्रेस कसरी गर्न सकिन्छ त अनि इन्टेन्सिभ कसरी भयो, बेनिफिट कसरी भयो त भन्दाखेरि अब टेक्निकल हेर्ने हो भने हामीले मार्केट इकोनोमीले हामीलाई नयाँ टेक्नोलोजी पनि इन्ट्रोड्युस गर भन्छ, मार्केटमा फ्लेक्सिबिलिटी ल्याइदिन्छ होइन, टेक्निकल प्रोग्रेसहरू हुन्छ, टेक्निकल इनोभेसनहरू भइहाल्छन् मजाले। किन? किनकि यो त मार्केट इकोनोमी हो, फ्री इकोनोमी सिस्टम हो नि त है। यो पोइन्ट पनि यसरी बुझ्न सकिन्छ। इकोनोमी फ्रिडम, अब इकोनोमी फ्रिडम भने के त भन्दाखेरि इकोनोमी फ्रिडमले चाहिँ के बुझायो भन्दा त्यही चोइसहरू चाहिँ तिमीसँग अनलिमिटेड हुनु भयो नि त होइन र, त्यही अघि नै कुरालाई घुमाएर इकोनोमी फ्रिडम त बनाएको छ। अब भेराइटिज अफ गुड्स यो पनि त्यही भित्र पऱ्यो, कन्ज्युमर सोभरेनिटी भने जस्तै त्यही कुरा त हो। यिनीहरू दुईवटा पोइन्ट त सिमिलर जान्छ, तर एक एक गरेर लेख्न पाइयो, इक्जाममा मार्क्स काटिँदैन है त। अब इनइक्वालिटी एन्ड क्लास स्ट्रगल भनेर यसको डिमेरिटमा छ। डिमेरिट भनेको डिसएडभान्टेज है त। किन इनइक्वालिटी भन्दाखेरि एउटा मान्छे पुवर हुन्छ, अर्को रिच हुन्छ भने है, रिच मान्छे रिच बन्दै जान्छ र पुवर मान्छे पुवर भन्दै जान्छ यहाँ त यो इकोनोमी सिस्टममा। किन त? किनकि यो इकोनोमी सिस्टममा त प्राइभेटले कन्ट्रोल गरिरहेको छ, प्राइभेटले त आफ्नो फाइदा हेर्ला नि होइन र, तिमीहरूको फाइदा त हेर्दैन। त्यही भएर पुवर चाहिँ यहाँ पुवरको पुवरै रहन्छ, रिच चाहिँ धनी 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 हुँदै जान्छ है। त्यस्तै गरेर अब अन्डर इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट भन्ने कुरा भयो। डिभिजन अफ लेबर र स्पेसलाइजेसनको कारणले मान्छेहरू चाहिँ स्पेसलाइज भइसकेपछि नयाँ मान्छेहरूले काम खोज्दाखेरि चाहिँ उनीहरूले काम नपाउने भयो, किनकि उनीहरूसँग एक्सपिरियन्स छैन र उनीहरू स्पेसलाइज भएका पनि छैनन् है। त्यसको कारणले के भयो? अन्डर इम्प्लोइमेन्ट र अनइम्प्लोइमेन्ट भइहाल्यो। अब ल्याक अफ सोसल सेक्युरिटी है, के भयो? सोसल वेलफेयर भएन नि त गभर्मेन्टले कन्ट्रोल गर्न नपाएपछि, जसको कारणले के भयो? ल्याक अफ सोसल सेक्युरिटी भयो। इकोनोमी इन्स्टेबिलिटी हुने भयो। कसरी त भन्दा बिजनेस साइकल चाहिँ के हुनसक्छ, कहिले बुम हुनसक्छ, कहिले अनसर्टेन्टीहरू कन्डिसनहरू मजाले आउन सक्छन् होइन, कहिले डिप्रेसनमा जान सक्छ इकोनोमी, कहिले इकोनोमी प्रोग्रेस हुनसक्छ, कहिलेकाहीँ इकोनोमीमा सप्लाई र डिमान्डको इन्टरचेन्ज चाहिँ कसरी भइरहेको छ भनेर मेजर गर्न नसक्ने कन्डिसन आउन सक्छ है, त्यसरी थाहा पाउनु पर्यो। अब मोनोपोलीहरू भनेको त के भयो हाम्रो? मोनोपोली भनेको त लाइक कसैले तिमीहरूलाई सामान प्राइभेटमा है, त्यो सामान त्यो मान्छेसँग मात्रै छ भने त उसले तिमीलाई महँगोमा बेच्ने भयो, यति बेला गभर्मेन्टले रोक्न सकेन तिमीलाई है, यसरी बुझ्नु पर्यो। अब हामी सोसलिस्ट इकोनोमीतिर जाउँ। अब सोसलिस्ट इकोनोमी भनेको के त भन्दाखेरि a economy system in which economy decision are made by the government भन्न पनि पाइयो, तर सरलताको हिसाबमा जाँदाखेरि के भन भन्दा हाम्रो होइन an economic system in which economic decision are है made by the central government of the nation भनेर डाइरेक्ट सिधाइदियो। कि त तिमीहरूले यहाँ हेर्न सक्छौ, a system where production and distribution activities are owned, manage and control strictly by the state to support the welfare of the society as well. यसको प्राइमेरी अब्जेक्टिभ के हो? वेलफेयर हो सोसाइटीको है त। अब स्टेट ओन रिसोर्सेस भने के त भन्दाखेरि मैले अघि नै भनेको थिएँ नि, राइट टु प्राइभेट प्रोपर्टी भनेर हो। यहाँ चाहिँ राइट टु प्राइभेट प्रोपर्टी छैन, यो चाहिँ गभर्मेन्टको जग्गा हुन्छ सबै। अब यस्तो कुन नेसनमा हुन्छ सर भन्ला हो, चाइनालाई हेर, रसियालाई हेर, उनीहरू यस्तै कन्ट्रीमा पर्छन् है त। त्यस्तै गरेर अब गभर्मेन्ट कन्ट्रोल, गभर्मेन्टले कन्ट्रोल गर्छ, गभर्मेन्टले आफ्नो जनताहरूलाई इम्प्लोइमेन्ट दिन्छ, अपर्च्युनिटीहरू दिन्छ, प्रोडक्सनहरू बढाउँछ। Absence of private firm, private सेक्टरहरूले केही पनि गर्न पाउँदैनन्, हात खुट्टै हुँदैन भने जस्तै हो है त। सेन्ट्रल प्लानिङ, प्लानिङहरू सबै केले नै गर्ने भयो? सेन्ट्रल हाम्रो अथोरिटी पाएको प्लानिङ कमिसनहरू सब गभर्मेन्टले नै बनाएको हुने भयो, त्यही भएर गभर्मेन्टले नै सबै गर्ने भयो नि त। अब सोसल वेलफेयर प्रायोरिटी, सोसल वेलफेयरलाई प्रायोरिटी दिने भयो भनेको मतलब वेलबिङहरूलाई हाम्रो सोसाइटीमा चाहिँ डेभलप गर्ने तरिकाले मानिसहरूलाई कसरी बेसिक निड्सहरू फुलफिल गराउन सक्ने त्यही कुराहरूलाई मध्यनजर गर्ने भयो। इकोनोमिक इक्वालिटी हुने भयो। रिच पुवरको बिट्विनमा ग्याप भन्ने कुरा चाहिँ यसले के गर्ने भयो? नराख्ने भयो, ग्याप हुँदै हुँदैन यहाँ है त, धनी गरिब भन्ने नै हुँदैन। अब हामी आउँछौँ एडभान्टेज, योमा पनि त्यही कुरा हो, त्यही फिचर्सलाई घुमाउने हो भने मजाले एन्सर आइहाल्छ। अब रेपिड इकोनोमी डेभलपमेन्ट रे, रेपिड इकोनोमी डेभलपमेन्ट भनेको के त भन्दाखेरि state allocates huge fund efficiently to fast track primary infrastructure project भन्न बुझ्यो होइन र। इकोनोमी डेभलपमेन्ट गर्नको लागि ऱ्यापिडली होइन हाम्रो नेसनले चाहिँ प्राइमेरी इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूलाई चाहिँ के गर्ने भयो? ध्यान दिने भयो के। हाम्रो यस्तो प्रोजेक्टहरू हेर्ने भयो जुनले हाम्रो बेसिक निड्सहरूलाई पुरा गर्न सक्छन्, इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू तिनीहरूलाई है, त्यसरी बुझ्नु पर्यो। अब production according to basic needs, अब यसले के भन्न खोजेको छ यहाँ भनेर नबुझ्ला फेरि। प्रोडक्सन चाहिँ बेसिक निड्स, मान्छेहरूले के कुरा पाइरहेको छैनन् त्यसलाई हेरेर गरिन्छ। लग्जरी गुड्सलाई के गर्ने? टाटा बाई बाई गरिदिने है, यसरी बुझ। Equitable distribution, welfare and non class struggle, क्लासको स्ट्रगल भएन, क्लास कन्फ्लिक्ट के हुने भयो यहाँ? हुने भएन, किन? धनी गरिब भन्ने नै छैन यहाँ त होइन, मैले भनिहालेँ। र डिस्ट्रिब्युसन पनि के हुने भयो? इक्वली हुने भयो, प्रोपर्टी त राइटै छैन, भइहाल्यो त्यो पनि। ब्यालेन्स रिजनल ग्रोथ, तिम्रो नेसनमा मजाले डेभलपमेन्ट हुने भयो है, किन? वेल्थ भएको मान्छेहरू मात्रै सरी वेल्थ कमाउने सिटी मात्रै भन्ने हुँदैन। यहाँ चाहिँ सबै सिटीहरू एउटै किसिमले डेभलप भइरहेको छन् है त। इकोनोमी स्टेबिलिटी, यहाँ के हुने भयो, मार्केट साइकलहरू, फ्लक्चुएसनहरूलाई अनि स्ट्रक्चरल रिजेसन्सहरूलाई है, सब कुरालाई के गर्ने भयो, मजाले मेजर गर्ने भयो के है। त्यो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। अब डिमेरिट्सतिर जाउँ। डिमेरिट्समा त अब त्यस्तो कुरा छैनन् है, त्यही सिम्पल कुराहरू छन्। अब नो कस्ट क्यालकुलेसन बेसिस, अब फ्री मार्केटमा चाहिँ प्राइजिङहरू कसरी गर्ने भनेर हुन्थ्यो भने यहाँ चाहिँ नो प्राइस मेकानिजम, किनकि गभर्मेन्टले नै बनाउँछ भन्न पाइयो। अनि lack of data and planning expert, हामीसँग लाइक टेक्नोलोजीको ब्याकवर्डनेस भयो भने प्लानिङहरूले डेभलप नगराउनु नि सक्छ भन्न मिल्यो है। डाटाहरू एनालाइज गर्नको लागि इन्फर्मेसनहरूको कमी हुनसक्छ। अब यो हेर, यो तिमीहरूले पहिलोचोटि सुनेको शब्द पनि हुनसक्छ इफ तिमीहरूले बुक खोलेको छैनौ भने है। ब्युरोक्रेसी, रेड ट्यापिजम, यसलाई चाहिँ हामीले रेड टेप पनि भनिन्छ। अनि प्लानिङ इम्पर्फेक्सन भनेको मतलब गभर्मेन्टले बनाएको डिसिजनहरू के हुनसक्छ, स्लो हुनसक्छ, कम्प्लेक्स बन्न सक्छ। त्यसको कारणले मान्छेहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि प्लानिङको कारणले उनीहरूलाई घाटा हुनसक्छ कि प्लानिङको कारणले उनीहरूले लाइफमा अगाडि बढ्न खोज्दा पनि नगर्न सकेको, उनीहरूले आफ्नो इकोनोमी डेभलप त हुँदैन हुने भयो, किनकि सोसल वेलफेयरलाई मात्रै नेसनले के गर्ने भयो, प्रायोरिटी दिने भयो, धनी गरिब भन्ने नहुने भयो होइन। डिसिजनहरू मजाले बनाऊ बनाएको छ, तर डिसिजन बनाउँदाखेरि स्लो गराउन पायो, कम्प्लेक्स बनाउन सक्यो, बर्डन आउन सक्यो, त्यहाँ इन्कन्भिनियन्स हुन सक्यो मान्छेलाई, त्यो कुराहरू चाहिँ यसले भन्न खोजेको हो है त। अब एब्सेन्ट अफ वर्किङ इन्सेन्टिभ्स भने के त? एब्सेन्ट अफ वर्किङ इन्सेन्टिभ्स भनेको मतलब पिपुलहरू चाहिँ के हुन्छन् त, प्राइभेट वेल्थको लागि मोटिभेट हुन्छन्। जो मान्छे पनि सेल्फ इन्ट्रेस्ट कति बेला देखाउँछ, जब उसलाई केही कुरामा प्रफिट हुन्छ भने मात्रै उसले आफ्नो सेल्फ इन्ट्रेस्ट देखाउँछ। त्यही कुरा यहाँ भन्न खोजेको हो है त। Loss of freedom and sovereignty भनेको मतलब फ्रिडम त हुँदै हुन्न के, तिमीले म पेडा खान्छु भन्यो भने पेडा पाउँछौ भन्ने हुँदैन, तिमीले त्यहाँ लड्डु पाइन्छ भने लड्डु नै खानुपर्छ है त, यो कुरा बुझ। अब मिक्स्ड इकोनोमी सिस्टम हो, यहाँ छिम चाहिँ तिमीहरूको सबै डाउट क्लियर हुन्छ है त। मिक्स्ड इकोनोमी सिस्टम भने कस्तो त भन्दाखेरि प्राइभेट र पब्लिक दुइटै, त्यो अघि नैको दुइटै जुन कुराहरू हामीले गऱ्यौँ नि, त्यो सबै कुरा यसको एडभान्टेज की फिचर्सहरूमा राख्न पाइयो है। एडभान्टेज डिसएडभान्टेज सबै एउटै तरिकाको हुने भयो, कुनै कुनै कुरा चाहिँ चेन्ज हुनसक्छ, त्यो म भन्छु। अब मिक्स्ड इकोनोमी सिस्टममा के हुन्छ त भन्दाखेरि प्राइभेट र पब्लिक सेक्टर दुइटैले रेगुलेट कन्ट्रोल गर्ने कामहरू त गर्ने भए होइन, मैले भनिहालेँ। तर अब यो मिक्स्ड इकोनोमी सिस्टम कुन कन्ट्रीले लिएछ होला भनेर सोच्ला। अब मैले भन्छु इन्डिया। अब यहाँ कोही यस्तो चालक स्टुडेन्ट हुन्छ नि कमेन्टमा होइन, उसले भन्छ सर तपाईँले त हाम्रो नेसनको इक्जाम्पलै दिनु भएन त, मैले दिइहालेँ त नेपाल है। मिक्स्ड इकोनोमी सिस्टम कसले एडप्ट गरे हो? नेपालले। ल क्वेसन आयो अरे इक्जाममा, write 5 features of the economy system that is adopt by Nepal भन्यो भने यसकै लेख्ने हो है, झुक्किने होइन है, बुझ्नु पर्यो। अब यो के हो त भन्दाखेरि it is a system where both the private sector and government play a vital role in managing the country economy activities. सरल एन्सर छ, धेरै सजिलो अनि मजाले लेख्न सक्ने जस्तो। अब की फिचर्सहरू होइन, sector coexistence, existence of private र पब्लिक सेक्टर। अब यसलाई कसरी मिलाउने भन्दा प्राइभेट र गभर्मेन्ट दुइटैको इन्टरफेरेन्स हुन्छ, दुइटैले यहाँ के गर्छन्, डिसिजनहरू मेकिङ गर्ने गर्छन्, जसको कारणले गभर्मेन्टले एडभाइजर पनि गर्न पायो। अनि प्राइसहरू चाहिँ मार्केटमा जस्तै मार्केट इकोनोमीमा जस्तै प्राइभेट सेक्टर्सहरूले डिटरमाइन गर्न पाए भन्न पाइयो। Profit and welfare balance, profit पनि कमाउने प्राइभेट सेक्टरको मोटिभ भए तापनि वेलफेयरलाई पनि ब्यालेन्स गर्ने चाहिँ एउटा के हुन्छ, यहाँ चाहिँ के हुने भयो, वे हुने भयो, ब्यालेन्समै हुने भयो कि वेलफेयर धेरै प्रफिट कम त्यस्तो हुँदैन है त। एन्टी मोनोपोली मेजर्स, अब यो एन्टी मोनोपोली मेजर्स भन्ने कुरा पनि यहाँ छ। अब यो भन्न खोजा त के हो भन्दाखेरि मोनोपोलीलाई चाहिँ के गर्ने भयो, यसले हिडनै गरिदिने भयो कि मोनोपोली त हुने नै भएन। नेपालमा मोनोपोली छ र कुनै कम्पनीको त्यो छ रियल लाइफमा, तर हामीले बुझ्दाखेरि चाहिँ त्यसलाई छैन भन्नुपर्छ, किनकि हामीले मिक्स्ड इकोनोमी सिस्टम एडप्ट गरेका छौँ है त। एन्टी मोनोपोली मेजर्स भनेको मतलब कुनै पनि मोनोपोली छैन प्राइसमा, प्राइस डिस्क्रिमिनेसनहरू चाहिँ हुँदैनन् भन्न खोजेको यसले है। अनि price mechanism and rules, price mechanism त मैले भनिहालेँ त्यही अघि नैको है, डिमान्ड र सप्लाईको इन्टरेक्सनको, अनि रुल्स भनेर त्यही नै बुझौँ। कन्ट्रोल अन इनइक्वालिटी है, इनइक्वालिटीलाई चाहिँ कन्ट्रोल गर्छ नेसनहरूले, वेलफेयरलाई जस्तै कि इक्वेबल डिस्ट्रिब्युसन अफ वेल्थ गर्ने कोसिस चाहिँ गर्छ। धेरै पैसा कमाउनेहरूसँग ट्याक्स लिएर गरिबहरूको लागि बेसिक निड्स पुरा गर्ने प्रोग्राम्सहरू ओपन गर्छ, त्यसलाई चाहिँ सोसल वेलफेयर भनिन्छ है त। स्ट्राटेजी जोइन्ट प्लानिङ, अब यो भने त के हो भन्दा स्ट्राटेजिक, सरी यो शब्दमा म अड्किरहेको छु, तर यसलाई स्ट्राटेजी जोइन्ट प्लानिङ भनेको चाहिँ के हो भन्दाखेरि यो कुरा चाहिँ तिमीहरूले आफूले रिसर्च गर्नु पर्यो है त। यो कुरा के हो भने तिमीहरूले मलाई कमेन्टमा भन्नु पर्यो। 21 मिनटमा भिडियो पुगिसक्यो, तर तिमीहरूले आफैले पनि केही रिसर्च गर्ने बानी भएन भने काम छैन है त। रिसर्च गर्ने बानी राख्नु पर्यो। त्यही भएर यो पोइन्टले के भन्न खोजेको छ तिमीहरूले मलाई कमेन्ट सेक्सनमा भन। अब कसैले यो भिडियो इक्जामभन्दा एक दिन अगाडि हेर्छौ भने 5वटा पोइन्ट मात्रै हेरेर कमेन्ट सेक्सनमा कसैले न कसैले यसको कुरा गरे हुन्छ है त। अब मिक्स्ड इकोनोमीको मेरिट के छ भन्दाखेरि बोथ वर्ल्डलाई के हुनुभयो, बेस्ट हुनुभयो। यसले के भन्न खोजेको भन्दाखेरि कम्बिनेसन अफ या कोएक्जिस्टेन्स अफ बोथ सेक्टर भन्दा नि पाइयो है। रेपिड इन्फ्रास्ट्रक्चर ग्रोथ, किन? किनकि त प्राइभेट पनि सेक्टर हुने भयो अनि हाम्रो पब्लिक सेक्टर पनि हुनुभयो या गभर्मेन्ट भनौँ त्यसलाई, तिनीहरू सब मिलेर डेभलपतिरै गर्ने भयो। डेभलपमेन्ट एक्टिभिटिजलाई नै के गर्ने भयो, इम्प्लिमेन्ट गर्ने र तिनीहरूलाई रेगुलेट गर्ने, तिनीहरूलाई कसरी बढाउन सकिन्छ भन्नेतिर जाने भयो। अनि यो चाहिँ डेमोक्रेटिक नेसनहरूको लागि सुटेबल छ। किन? किनकि ह्युमनको लाइफलाई पनि बुझेको छ अनि प्रफिट पनि कमाउनु पर्छ है भन्ने कुरालाई पनि के गरेको छ, यसले चाहिँ फोकस गरेको छ। म्युचुअल चेक्स एन्ड ब्यालेन्स भनेको मतलब गभर्मेन्टले गरेको काममा प्राइभेटले पनि हेर्छ, प्राइभेटले गरेको काममा गभर्मेन्टले पनि हेर्छ, भइहाल्यो। अनि economy freedom and choice, economy freedom and choice त मैले भनिहालेँ। अब यहाँ दुइटैको इन्भेस्टमेन्ट भइसकेको छ। तिमीहरूलाई कसैले मेरो सरी कसैले तिमीहरूलाई लड्डु खा बाबु लड्डु भन्यो भने तिमीहरूले म पेडा खान्छु भन्न पायो, पेडा पाउने भयो खान है त, त्यही हो। अब यसरी डिमेरिटमा जाने हो भने चाहिँ हाम्रो त्यस्तो त गाह्रो कुरा छैन न अब है। कन्फ्लिक्ट बिट्विन सेक्टर्स, सेक्टरहरू बिचमा कन्फ्लिक्ट हुनसक्छ किनकि प्राइभेट र गभर्मेन्ट छ है त। उनीहरूले अलग अलग प्लानिङहरू चाहिँ के गर्ने यस्तो उस्तो भनेर सोच्न सक्छन्, त्यहाँबाट कन्फ्लिक्ट आउने हो है त। अब difficulty maintaining balance, balance maintain गर्नेमा के हुन्छ, प्रब्लम आउन सक्छ। एउटाले प्रफिटलाई हेर्न खोज्यो, अर्कोले वेलफेयरलाई हेर्न खोज्यो, त्यहाँ पनि प्रब्लम आयो। यो पोइन्ट त सिमिलर जस्तो पनि देखियो होइन। अब trend to turn into a state capitalism के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ कन्ज्युमरहरू पनि के कुराको लागि प्रभावित हुन्छन् भन्दाखेरि कन्ट्रीलाई मार्केट इकोनोमीतिर नै ढकाल्नुपर्छ, किनकि हामी धनी बन्न सकिन्छ भन्ने कुरा चाहिँ मान्छेले सोच्छ के है, बोर्ड नसोचेर न्यारो कन्सेप्टमा सोच्दा त्यसरी चाहिँ क्यापिटलिजमलाई पनि के गर्ने भयो, यसले इफेक्ट गर्ने भयो कि क्यापिटलिजमतिर जाऊँ नेसन भन्न खोज्छ, मार्केट इकोनोमी एडप्ट गरौँ नेसनलाई भन्ने जस्तो सुझाव पनि आउन पाउँछ। अब गभर्मेन्ट कन्ट्रोल भन्ने कुरा आयो। अब यहाँ के भन्न खोजेको छ त भन्दाखेरि high taxation and excessive licensing choke private expansion and government. अब यो नेपालकै कन्टेक्समा हेर न, मान्छेले जब खोल्छु यो गर्छु त्यो गर्छु भन्दाखेरि गभर्मेन्टले हाई ट्याक्सहरू लगाइदिन्छ होइन, लाइसेन्सहरू लिनको लागि पनि प्राइसहरू हाई लगाइदिन्छ, जसको कारणले हाम्रो के हुन्छन् मान्छेहरू चाहिँ डिमोटिभेट हुन सक्छन् है त। अब प्लानिङ फेलियर्स एन्ड अनसर्टेन्टी भन्ने कुरा छ। Unstable political shift make long term business goals highly risky and insecure, यो पनि भयो। प्लानिङ फेलियर एन्ड अनसर्टेन्टी, जस्तै हाम्रो नेपालको योभन्दा पहिलाको वर्ष जेनजी आन्दोलन भयो, त्यहाँ कतिजनाको बिजनेसलाई नै तोडफोड गरिदियो जेनजीहरूले होइन, त्यो के हो अनसर्टेन्टी हो, प्लानिङ फेलियर भएको हो। गभर्मेन्टले गरेको प्लान मान्छेहरूलाई मन परेन, उनीहरूले आन्दोलन गरे र उनीहरूले सबैलाई बेफाइदा गर्ने जस्तो काम गरे है त।
अब छ हाम्रो यो एमसिक्यू। एमसिक्यू इक्जाममा आउँदैन है, इक्जाममा एमसिक्यू आउँदैन, तिमीहरूको सिम्याट भिम्याट यिनीहरूमा पनि आउँदैनन्, यो 12 पछि गर्ने कुरा हो, यिनीहरूमा पनि आउँदैनन्। तर यो अब तिमीहरूले इकोनोमीको यो पढिसकेपछि यो कुराहरू के छ त भन्दाखेरि बुझेको छौ कि नै भनेर मैले देखाउन खोजेको हो है। त्यही भएर अब यो मजाले बुझ्ने कोसिस गर। Which system use price mechanism freely to resolve basic problems? कुनले हो, कुनले हो? सोसलिस्टले हो, मार्केटले हो, हो नि, मिक्सले हो, मिक्सले हुन त हो, तर के भनेछ त्यहाँ रिसल्भ बेसिक प्रब्लम फ्रिली, यसको अगाडि त यो केही पनि होइन नि। अब यहाँ आयो रेड टेप, अघि नै मैले भनेको थिएँ नि, red tape and bureaucracy are primary demerit of socialist economy. मैले भनेको थिएँ नि प्लानिङहरू गर्दाखेरि के हुनसक्छ, प्लानिङहरू चाहिँ मान्छेलाई मन पर्ला तर गभर्मेन्टले धेरै स्लोली गर्यो भने त काम छैन। Which is a primary merit of socialist economic system रे, के रे? Primary merit of socialist economic system rich poor gap हो होइन, ब्यालेन्स रिलेसनल ग्रोथ हो, हो नि, एब्सोल्युट मोनोपोली हो र होइन नि, हो। यसरी बुझ्नु पर्यो। In which economic system is the consumer completely sovereign? Command भन्छ त, कमान्ड भनेको सोसलिस्ट हो है, यो कुरा मैले यहाँ भनिदिइहालेँ। यो हो होइन, मार्केट हो, हो नि, सोसलिस्ट भनेर नि यहाँ बनाएको छ, सोसलिस्ट हो र होइन। यो र यो भनेको कुरा एउटै हो होइन, यहाँ दुइटा आएछ, त्यसले फरक चाहिँ पारेन, एन्सर चाहिँ market. A mixed economic system is characterized by, यसलाई फिचर्स पनि भनिन्छ, बाई के हो त? Coexistence of sectors, complete state control no, zero planning no, conflict between public and private entities is a demerit of के को हो? मार्केटको हो होइन, सोसलिस्टको हो होइन, मिक्स्डको हो, हो नि। यसरी हामीले आजको भिडियो भ्यायौँ। अब म तपाईँहरूलाई केही पनि भन्दैन होइन, सिर्फ सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। किन सब्सक्राइब गर्नु भनेको छु भन्दा फ्रीमा ए प्लस कसरी ल्याउने, म सबै हामीले, म र मेरो टिम मिलेर हामीले जे गर्न सक्छौँ त्यो सबै ट्राई गरेर तपाईँहरूलाई म्यानेजमेन्टमा रहेका सेक्टरहरूको सबैको जानकारी सहितको भिडियोहरू यहाँ आउँछ। त्योमा म्याथ र कम्प्युटर साइन्स पनि जोडिएका छन् है त। एकाउन्ट, इकोनोमिक्स यिनीहरू सबै हाम्रो च्यानलमा पढाइ हुन्छ। तपाईँले टिकटकमा यो क्लिप हेर्नु भएको छ भने हाम्रो च्यानललाई फलो गर्नु, कन्सेप्ट गेट नेपाल हो हामी है। हाम्रो युट्युब च्यानल तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है त। यति नै भनेर आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु।